रुकुम कारागारमा उकुस मुकुस, कैदीहरूलाई अर्को सजाय।
रुकुम स्थित जिल्ला कारागारको यो दृश्य झट्ट हेर्दा लाग्छ यहाँ कैदीहरूको मेला नै पो हो कि। रुकुम सदरमुकाम मुसिकोट खलङ्गामा रहेको यो जिल्ला कारागारमा क्षमता भन्दा धेरै कैदीहरू राखिएका छन्, कोसाकोस गरेर। यो जिल्ला कारागार 2042 सालमा बनेको हो। यसको क्षमता 20 जनाको हो। यहाँ 15 पुरुष र 5 महिला अटाउन सक्छन्। निर्माण गरिएको 26 वर्षसम्म पनि कारागारको क्षमता बढाउनतिर ध्यानै दिइएन, बरु थपमाथि थप थुपारी मात्र रह्यो, कैदी नै कैदी। यसैले त अहिलेसम्म 7 महिलासहित 58 जना कैदीहरू छन् यहाँ। जिल्लामा दिनानुदिन अपराधिक मनोवृत्तिका घटनाहरू बढिरहेको संकेत पनि हो यो। प्रहरी भन्दैछन् कैदी अझै थपिन सक्छन्।
कारागारको क्षमताको हकमा लगभग लगभग यहाँको क्षमता चाहिँ 15 जना पुरुष र 5 जना महिला गरेर 20 जनाको हो र अहिलेको अवस्था चाहिँ 51 जना पुरुष र 7 जना महिला गरेर 58 जना रहेको स्थिति छ। अब कारागारको अवस्था भौतिक अवस्थामा भौतिक रूपमा भन्ने हो भने एकदम लगभग लगभग जीर्ण छ भन्दा पनि हुन्छ र सुरक्षाको दृष्टिकोणले नै भन्ने हो भने जुन बेसिक पूर्वाधारहरू हुनुपर्ने हो, जस्तै यो हाम्रो बाहिर पर्खाल हुनुपर्ने हो, त्यो एकदम नमसरकारको पर्खाल छैन र जुन हाम्रो बुर्जा हुनुपर्ने हो, हाम्रो नियमअनुसारको जुन बुर्जा त छ तर नाम मात्रको त्यति जुन उसको चाहिँ एउटा जुन नर्म्समा हुनुपर्ने हो, जुन रूपमा हुनुपर्ने त्यति छैन। सुविधाको हकमा कैदीहरूको सङ्ख्या अलिक बढी भएको हुनाले पानीको समस्या छ, खानेपानीको पनि समस्या छ र कैदीहरूसँग बुझ्दाखेरि उहाँ टोयलेटको पनि समस्या छ। इभन कि राति टोयलेट जानलाई पनि त्यो चाबी खोलेर रातिमा पनि उनीहरूलाई टोयलेट जान पनि क्यु लाग्नुपर्ने अवस्था छ।
सुत्ने ठाउँ नभएकोले कैदीहरू राति र दिउँसो गरी पालै पालो गरेर सुत्छन्। अझ प्रहरी भन्दैछन् तत्कालै 5-7 जना थप्नुपर्ने देखिन्छ। माओवादी द्वन्द्वकालमा असुरक्षाको कारण देखाउँदै बन्दीहरूलाई 2059 असारमा दाङको तुलसीपुर स्थित अञ्चल कारागारमा राखियो। देशमा शान्ति स्थापनापछि 4 वर्षपछि अर्थात् 2063 असार 13 गते फेरि रुकुम जिल्ला कारागारमा पुनर्स्थापना गरियो कैदीहरूलाई। यस बीचमा स्थानीय बासिन्दाहरूको गाई भैँसी चरण बनेको थियो यो स्थल अनि खेलकुद मैदान बनाइयो यसलाई। क्षमताभन्दा बढी कैदीहरू भएका कारण खाना, बस्न, सुत्नदेखि लिएर शौचालय प्रयोगमा पनि समस्या हुने गरेको छ। यतिसम्म कि कैदीहरूलाई साँझ 6 बजे खाना खाएर कोठामा थुनिन्छ अनि बिहान 6 बजे मात्र बाहिर निकालिन्छ।
अब आज अस्ति भर्खरै हामीलाई तालिम आएको थियो, आइसकेर अब त्यही केही तालिम सालिमहरू बुन्यौँ, हल्का त्यो बुन्ने चिजहरूलाई स्वेटरहरू टोपीहरू बुन्न सिक्यौँ। अनि अब बाँकी हामीले महिलाहरूले मागेको सिलाइको छ। समस्या त अब यो सानो कोठा सानो छ, हामीले अब हिउँदमा घाम ताप्न पाउन्नौँ, बर्खा भयो भने अब अलिकति घाम पच्छ। अब समस्या त धेरै छन्, अब समस्या भएर के भन्ने भएर हामीलाई केही पनि हुँदैन भनेर हुने।
टोयलेटको पनि समस्या छ।
टोइलेटको पनि धेरै समस्या छ।
भित्र हामीलाई अलिकति ठाउँ भइदिए हुन्थ्यो भन्ने लाग्छ। टोयलेट साँझ अलि टोयलेट आफै जाने भएपछि हुन्थ्यो भन्ने लाग्छ। छैन, हामीलाई राति बाहिरबाट बोलाउनु पर्छ, दाइहरू शाखा दाइहरूलाई, हल्दा हल साहबलाई बोलाउनु पर्छ। हामी चाहिँ राति धेरै च्याप्या हुन्छ कहिले, त्यही समस्या छ हामीलाई। त यता अडिँदा पनि चिसै, उता अडिँदा पनि चिसै, बस्नेको पनि चिसै, हामीलाई यताउता ऊ पनि छैन। त्यही आफ्नो सिमेन्टमा बिछ्याउनको लागि केही कार्पेट सार्पेट यताउता भित्र सुत्नको लागि छ, बाहिर बस्नको लागि हामीलाई बेन्च यताउता केही पनि छैन। त्यस्तै हामीहरू आफ्नो गद्दा ल्याएर बाहिर बस्छौँ।
कैदी निगरानी गर्न कठिन हुन थालेपछि के गर्नु त? सुत भन्दियो ढुक्क। कारागारमा दुईवटा मात्र शौचालय छ। चौकीदार भन्छन् बिहान 6 बजेदेखि 8-9 बजेसम्म लाइन हुन्छ यहाँ।
मेरो नाम गोविन्द खड्का हो। अहिले म कारागारमा चौकीदारको काम गरिरहेको छु। र संस्था खालि कमी कमजोरी भनेको पानी र टोइलेटको हाम्रो सबभन्दा मेन भनेको कमी कमजोरी छ। अरू त अब यति देखिन तानहरू पनि अब भर्खरै दिइरहेको छ। योभन्दा आगामी 2 महिना अगाडि नै दिया। कति अब साथीहरूले तोडफोड गरेर पनि फालिहाल्छन् जति बनाइदिए पनि। अब टिभी पनि योभन्दा अगाडि दिएको, टिभी नदिए पनि होइन, एउटा टिभी दिएको, यो एउटा टिभी मैलापट्टि दिएको छ। अब दियो, अब तोडफोड गरेर दुई तिनवटा टिभी चाहिँ बिगारिसकेको थियो। त्यसलाई अहिले भर्खर एउटा चाहिँ रिपेयरिङ गर्नको लागि दिइरहेको छ टिभीहरू। र हाम्रो जिल्ला साहब र हामीहरू चाहिँ गएको संस्थाहरूमा गएको छ। अहिले चाहिँ एउटा संस्थाले दिन्छु भनिरहेको छ। ल अब 1-2 महिना पछाडि हामी मिलाएर चाहिँ हामी आर्थिक अवस्था आएसम्म दिन्छु भनिरहेको छ। हिजो हाम्रो जिल्ला साहब मार्फत नै भनौँ एउटा पत्रिका पनि आइरहेको छ, कान्तिपुर भन्ने पत्रिका छ। अब 1 गते अथवा 20को आसपासमा एउटा पत्रिकाहरू आइरहेको छ। अरू त यता त प्रब्लम त्यस्तो केही छैन। अब जनसङ्ख्या ज्यादा छ कि अब 30 जनाको क्षमतामा 60 जना कि बन्दीहरू चाहिँ छ, त्यो चाहिँ अलिक क्षमताभन्दा ज्यादा नै भइरहेछ। त्यो चाहिँ जे होस् भलो भइरहेछ, यताउता मिलाएर बस्दाखेरि जे होस् राम्रै।
भान्सामा पानी चुहिन्छ, कहिले सुनिन्छ कैदीको माग?
अझ एउटा मात्र धारा भएकाले हातमुख धुँदा धारै सुक्ने र कपडा धुन र नुहाउनका लागि समस्या हुन्छ। भवनहरू जीर्ण छन्। रुकुमका कैदीहरूले वर्षातको समयमा सास्ती बेहोर्नुपर्छ। अझ महिला बन्दीलाई झनै समस्या। यहाँ पुनर्निर्माण नगरेकोले अस्तव्यस्त देखिन्छ। अझ खाना पकाउने भान्सा कोठामा पनि पानी चुहिन्छ। यसरी बस्न मात्र होइन, खान नै समस्या छ यहाँ।
हाम्रो सुरक्षा साथीहरूलाई बोलाएर अब टोयलेटको लागि टोयलेट जानुपर्ने हो भने अब बाहिरबाट बोलाएर भित्र ताल ठोकेको हुन्छ, ताल खुल्न लगाएर बल्ल चाहिँ टोयलेट जानुपर्छ। अब हामीलाई त्योसम्म अप्ठ्यारो। अहिलेसम्म अब यस्तो जुन 21औँ शताब्दीको युग छ, यहाँ नेपालमा गणतन्त्र घोषणा भइसकेको छ, जेलमा आएर अहिले त्यो गणतन्त्र अब चाहिँ यहाँ सुधार गृह भन्ने चाहिँ जुन भाषण चाहिँ माने सरकारले भर्खर अस्तिको बजेट भाषणमा पनि जेलहरू अब कतिपय जेलहरू त खुल्ला जेलहरू चारवटा जेललाई त तोकिसकेको छ, खुल्ला जेल बनाउन खोजिरहेको छ। अब रुकुममा त्यो खुल्ला जेलका कुरा त छोडौँ, अब हामी पिसाब दिशा अब त्यस्तो उ लाग्यो भने आवश्यकता पर्ने हो भने अब कराई कराई अब त्यो मात्रै नभएर उस्तै बन्यो भने त बाल्टीमा पनि त्यो दिशा गर्नुपर्ने अवस्था त्यस्तो छ यहाँको।
यहाँ मेन समस्या भन्नुपर्दा खानेपानी, त्यसपछि लिएर पत्र पत्रिका, त्यसपछि टेलिभिजनहरू केही पनि छैन। अब रेडियो पनि व्यक्तिगत किन्नुपर्छ। अनि त्यसपछि लिएर सबभन्दा मेन समस्या टोयलेटको समस्या छ, त्यो पत्र पत्रिका समस्या भइरहन्छ।
भवन पर्याप्त छैन। अब जतिसम्म छ हामी त्यही पनि अब 30 जनाको दरबन्दीमा 60 जना जति करिब करिब मान्छे भइसकेका छौँ। अब थप्यो भने सायद यहाँ बस्ने ठाउँ छैन।
क्षमताभन्दा बढी सङ्ख्या भएपछि बेला बेला कारागारभित्रै कैदीहरू झगडा गरिरहन्छन्। साँगुरो कोठामा कोचाकोच गरेर बस्नुपर्ने बाध्यता छ। कारागारको भौतिक अवस्था नाजुक रहेकोले पटक पटक कैदीहरू भाग्ने प्रयास समेत गर्ने गरेका छन्।
माथिसम्म अब जेलर साहबले चाहिँ गर्नुभयो होला के अरे, अब तिनी कुरा त अब हामीलाई खासै उ भएन। अनि हामीले देखेको कुरालाई त्यही नै हो, अलिकति समस्या टोयलेट सोइलेटको समस्या।
कारागार व्यवस्थापनको माग उठिरहन्छ समय समयमा, तर समस्यालाई वास्ता गरिएन अहिलेसम्म पनि। कारागार प्रशासनले भने आर्थिक अभावका कारण समस्या समाधान हुन नसकेको बताएको छ। कैदीको संख्या क्षमताभन्दा तेब्बर राख्नु परेकोले समस्या भएको रुकुम कारागार सुधारका लागि पटक पटक केन्द्रमा जानकारी गराइए पनि कुनै सुनवाई नभएको जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी प्रमुख किशन सिंह थापा बताउँछन्।
जिल्ला प्रशासन कार्यालय मार्फत, सिडिओ साहब मार्फत एकदम कारागार व्यवस्था विभागलाई बारम्बार पत्र पनि भएको छ र बनाउने आश्वासन पनि आएको छ। सायद यही आर्थिक वर्षमा सुरुवात गर्ने भन्ने आश्वासनसम्म आएको छ। पहिला पनि आश्वासन आयो होला, तर म आउने बित्तिकै आएकै दिन मैले फर्स्ट टार्गेट मैले र सिडिओ साहबले कारागारको सुरक्षा, किनभने बेला बेला बेलामा अन्य कारागारहरूमा जस्तै सुर्खेतमा, कपिलवस्तुमा, योभन्दा पहिला कञ्चनपुरमा घटनाहरू घटिसकेको हुँदाखेरि पहिलो टार्गेट हामीले सिडिओ साहबलाई मैले रिक्वेस्ट गरेर कारागारलाई बनाएको थियौँ र त्यतिखेरै लेखापढी भएर जो यो आर्थिक वर्षमा तुरुन्तै हामी चाहिँ यसलाई चाहिँ पुनर्निर्माण गर्छौँ र बेसिक निड्सहरू चाहिँ कायम गर्छौँ भन्ने आश्वासन प्राप्त भएको छ। अब हेरौँ कस्तो हुन्छ।
जिल्ला प्रशासन कार्यालय रुकुमले पनि कारागार सुधारको लागि पटक पटक कारागार व्यवस्थापन विभागलाई कैदी स्थानान्तरण तथा भौतिक संरचना निर्माणका लागि विभागलाई परिपत्र गरेको बताइरहेको छ। हो हालतको यो कारागार अस्तव्यस्त नै छ। जेलर अर्जुन पौडेल द्वन्द्वको समयमा सबै रेकर्ड हराएको भन्दै कारागारको श्रेणी नै पत्ता नभएको पो बताउँछन्।
अहिले जिल्ला कारागारको अवस्था अत्यन्तै नाजुक भइरहेको छ। भौतिक पूर्वाधारको अत्यन्तै कमी छ। भवन जीर्ण र पुरानो छ। बाहिरी वाल होचो भएर अलिकति समस्या परिरहेको छ। खानेपानी र शौचालयको अवस्था पनि अलिकति नाजुक अवस्थामा छ। महिलाहरूले सिपमूलक कार्यक्रमहरूलाई खासै हामीले ध्यान दिन सकिएको अवस्था छैन। पानी चुहिएको छ र 15जना कैदीबन्दी बस्ने ठाउँमा अहिले 50 भन्दा बढीको सङ्ख्यामा हामीले राख्नुपर्ने बाध्यता छ। 5जना महिलाको दरबन्दी भएको क्षमता भएको ठाउँमा 7जना जति राखिएको छ। समग्रमा हामीले यस रुकुम जिल्लाको कारागारको अवस्था अत्यन्तै जीर्ण अवस्थामा रहेको हुनाले सम्बद्ध निकायमा हामीले यसको लागि पत्राचार गरेका छौँ। कार्यालय जिल्ला प्रशासन कार्यालयले एउटा सुपरिवेक्षण र नजिकमा रहेर सुपरिवेक्षण गर्ने, निर्देशन दिने र कारागार व्यवस्थापन विभागमा पनि सेतुको काम गर्छ यसले। र समग्र जिल्लाभित्र कारागारको अवस्थालाई मध्यनजर राखेर सम्बन्धित कारागार जेलर र त्यहाँको सुरक्षाकर्मीसँग बेला बखतमा निरीक्षण गरेर त्यहाँको अवस्थालाई उजागर गरेर केन्द्रमा यसको केन्द्रीय रूपमा चाहिँ कारागार व्यवस्थापन विभाग छ, त्यहाँ हामीले चाहिँ रिपोर्टिङ गर्ने व्यवस्था छ।
यस्तै कारागारमा मनोरञ्जन, सूचना सञ्चार र जीवन उपयोगी सिपहरूको माग गर्दै कैदीहरूले पटक पटक आन्दोलन समेत गर्दै आएका छन्। अब जिल्ला प्रशासन कार्यालय रुकुमका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीलाई सुन्नुहोस्।